मित्र आफन्तजनहरूमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, ठानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नाश हुन्। दुर्गा माता भवानीले सदा दाहिने भएर तपाईँको रक्षा र कल्याण गरून्, धनको वृद्धि गरून्, सन्तानको वृद्धि गरून्, व्यापार व्यवसाय सुख समृद्धिको प्रदान गरून् भनेर भगवती माता दुर्गासँग आराधना गर्दै हजुरहरूको लागि आजको भिडियो अत्यन्त महत्त्वपूर्ण विषय लिएर म उपस्थित भएको छु, जुन हजुरहरूको जीवनमा अति आवश्यकता छ। र यो भिडियोलाई चाहिँ सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिन पनि अनुरोध गर्दछु। र उच्च पद प्रतिष्ठा तपाईले प्राप्त गर्नका लागि यो महाशक्तिशाली मन्त्र रहेको छ र यसको विधि के गर्ने, कुन दिनबाट गर्ने, कसरी गर्ने, के के गर्नुपर्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। र तपाईँ सरकारी जागिरमा हुनुहुन्छ, लामो समयसम्म तपाईँको प्रमोसन भएको छैन, पद प्राप्ति भएको छैन, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, उच्च पदमा जान चाहनुहुन्छ, तपाईँ कुनै कल्याण गर्न चाहनुहुन्छ, जनताको शुभ कर्म गर्न चाहनुहुन्छ, अब तपाईँको एउटा सानो सरकारी जागिरमा हरदर सुखदर सुब्बाको जागिर गर्नुभएको छ र तपाईँ उच्च पद प्रतिष्ठामा पुग्न चाहनुहुन्छ भनेदेखि यो मन्त्र प्राइभेटमा होस्, ब्याङ्किङमा होस्, नोकरी गर्नेवाला व्यक्तिलाई अत्यन्त उपयोग छ। सरकारीदेखि लिएर उच्च पद प्रतिष्ठा र प्रमोसनका लागि यो शक्तिशाली मन्त्र छ। यो मन्त्रलाई तपाईले प्रयोग गर्नुभयो भने हजुरहरूको काम चाहिँ एकदम सफल हुन्छ, तर विश्वास र आस्था चाहिँ हुनुपर्छ। विधि कसरी गर्ने भन्ने कुराहरू छन्। पहिला विधिको बारेमा, अन्तमा गएर तपाईलाई मैले मन्त्र बताउने छु। मन्त्र एकदमै सर्टकट छ, छोटो छ मन्त्र। तपाईले यो विधि गर्दाखेरि के गर्नु पर्यो भनेदेखि कुनै पनि व्यक्तिले नुहाई धुवाई स्नान आदि गरेर हनुमानजी, माता अञ्जनी देवी या कुनै पनि देवीको चित्र, तपाईले हनुमानजीको माताको फोटो या हनुमानजीको फोटो या अन्य देवीको फोटो अगाडि राख्ने र आमुन्ने सामुन्ने तपाई फेस गर्ने राखेर उनी कम्बल या सर्वसुलभ कुशमाथि बसेर तपाईले आसन राखेर पश्चिम मुख गरेर तपाईले धूप दीप जलाएर जति सङ्ख्यामा यो मन्त्रको जप गर्न सकिन्छ, दिनमा 100, 200, 500, 1000 जति मन्त्र जप गर्न सकिन्छ, त्यो 21 दिन या 31 दिन लगातार तपाईले यो मन्त्र जप गर्नाले, एउटा सङ्कल्प लिएर गर्नाले त्यो व्यक्तिलाई चाहिँ अपार ठुलो पद प्रतिष्ठा सफलता प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। जसको लागि गरिदिने हो, जुन व्यक्तिको लागि गरिदिने हो, अन्तमा त्यो साधकको नाम चाहिँ अवश्य लिनुपर्छ भनेर शास्त्रले बताएको छ। पद प्रतिष्ठा समानक मन्त्र हो यो, महाशक्तिशाली मन्त्र हो। यसका कारणले गर्दाखेरि यो सही ठाउँमा सदुपयोग गर्न सकिन्छ। र यसको मन्त्र चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म तपाईलाई बताउँदैछु, एकैचोटि भन्छु, लेख्नुहोला। ओम नमो भगवती त्रिलोचन त्रिपुरम देवी अञ्जलिम मे कल्याणम कुरु कुरु स्वाहा। यो मन्त्रको चाहिँ तपाईले यदि 21 दिन या 31 दिन 108 देखि लिएर 108 भन्दा तल नगर्नुलाई, 108 भन्दा तपाईको माथि 1000, 1100, 2100, 1 लाख जति पनि जप गर्न सक्नुहुन्छ त्यति नै तपाईलाई चाहिँ यसले पावरफुल बनाएर तपाईको पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन समृद्धि, तपाईको उच्च पद प्रतिष्ठाको प्राप्ति हुनेछ भनेर बताइएको छ। यस कारणले गर्दाखेरि यो मन्त्रलाई चाहिँ तपाईले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै तपाईको लागि चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईको यो स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू म लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।